उदयपुरगढी गाउँपालिका 4, 5 र 8 नम्बर वडाका बासिन्दाको दैनिकी अहिले हिलो र त्राससँग जोडिएको छ। कस्मोस सिमेन्ट उद्योगले 8 वर्षदेखि सञ्चालन गर्दै आएको चुनढुङ्गा खानीमा दैनिक सयौं टिप्पर ओहोरदोहोर गर्छन्। स्थानीयका अनुसार यही ढुवानी र उत्खननले उनीहरूको जीवन कष्टकर बनाएको हो। सडकमा उत्रने धुलो र हिलोले बालबालिकालाई विद्यालय जान समस्या छ। घरभित्र भान्सादेखि सुत्ने कोठासम्म धुलो र कम्पन हुने गरेको स्थानीय बताउँछन्।
पानी आयो भनेदेखि भलचली सबै उतै जाने, यो बच्चाहरूलाई जोगाउनु पनि गाह्रो, खाना पकाएर खानालाई पनि सबै धुलो वहीँनिर जाने, यहाँनिर कस्तो बिजोग भइरहेको थियो।
डर लाग्छ अब यति अब बाटो पनि योभन्दा अलिक साँघुरै छ, अनि अब त्यही माथि हिलो हुन्छ, टिफरले पनि हिलै लगाइदिन्छ।
बाटो अलिक सानै छ।
अब।
रातदिन मनपरी टिप्पर चलाउँदा उनीहरू ढुक्कले निदाउन समेत पाउँदैनन्। स्वास्थ्य चौकी, वडा कार्यालय वा बजारसम्म पुग्न पनि जोखिम छ।
जनताहरू अत्यन्तै त्यो मारमा परेका छन्। विभिन्न टिफरहरू, धुलो धुवाँ, विभिन्न प्रदूषणले पनि आजित भएका छन्।
प्रभावित क्षेत्रका टोल विकास संस्थाहरू सङ्गठित भएका छन्। उनीहरूले जिल्ला प्रशासन, वडा कार्यालय र गाउँपालिकामा ज्ञापनपत्र बुझाउँदै प्रदूषण नियन्त्रण र सुरक्षित ढुवानीको माग गरेका छन्।
ज्ञापन पत्र तयार गरेर पालिकालाई बुझायौँ। त्यो ज्ञापन पत्र चाहिँ हामीले मेल मार्फत जिल्ला प्रशासन कार्यालय, डिभिजन वन कार्यालय लगायतका संस्थाहरूलाई हामीले पठाइसकेका छौँ।
उद्योग सञ्चालनका बेला रोजगारी, शिक्षा, स्वास्थ्य, सडक स्तरोन्नति र सामाजिक विकासका धेरै प्रतिबद्धता गरिए तापनि व्यवहारमा कार्यान्वयन हुन नसकेको स्थानीयको आरोप छ। उद्योगले प्रयोग गरिरहेको कमानदेखि खानी क्षेत्रसम्मको करिब 9 किलोमिटर सडक पनि विवादित बनेको छ। सार्वजनिक प्रयोगमा रहेको सडकमा उद्योगकै नियन्त्रण बढेको छ भने छुट्टै ढुवानी मार्ग बनाइएको छैन। अत्याधिक भार बोकेर गुड्ने ट्रिपरका कारण स्थानीय सडकसँगै मदन भण्डारी र सगरमाथा राजमार्गको केही सडक समेत जीर्ण बन्दै गएको छ। उद्योग पक्षले भने आफूले कानुनी प्रक्रिया पूरा गरेर सञ्चालन गरिरहेको दावी गर्छ।
खानी क्षेत्रहरूलाई अब प्रभावितहरूलाई चाहिँ नगरिकन त अब त्यो काम गर्नुपर्ने भनेरै तोकेर बकाइदा सम्झौता गरेर नै काम गरिराखेको हुन्छ र हामीले पनि गरिराखेका छौँ।
तर प्रभावित बस्तीका बासिन्दा भने उद्योगले गरेको भनिएको सहयोगको अनुभूति आफूहरूले गर्न नपाएको बताउँछन्।
यहाँको स्थानीय यहाँको ठाउँको टोललाई चाहिँ विकास हुन्छ, तपाईँहरूको विकास हो, फ्याक्ट्रीमा आउनु भनेको चाहिँ हैन एकदम राम्रो कुरा हो भनेर जुन तपाईँको चाहिँ एउटा चाहिँ कागजी होइन मौखिक रूपमा जुन चिप्लोपना भयो नि, आज त्यो केही पनि देखिएन क्या।
अहिलेसम्म सूचना बोर्ड राखिएको छैन, बडापत्रको बोर्ड राखिएको छैन, जहाँ चाहिँ त्यहाँ के कुरा उल्लेख गरेको छ, कसरी सञ्चालन हुन्छ भन्ने कुराहरू चाहिँ अस्पष्ट छन्।
स्थानीयको माग उद्योग बन्द गरियोस् भन्ने होइन, उद्योग सञ्चालनसँगै प्रदूषण नियन्त्रण, सुरक्षित ढुवानी, वातावरण संरक्षण र प्रभावित समुदायको अधिकार सुनिश्चित हुनुपर्ने बताउँछन्। कान्तिपुर समाचारका लागि भोटराज राई, उदयपुर।